FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। कोशी प्रदेश लगानी प्राधिकरणद्वारा 2 अर्ब 8 करोड बराबरका आयोजना स्वीकृत। कोशी प्रदेशको खेलकुद विकास समितिको नेतृत्वमा 12 जिल्लामा एमाले काङ्ग्रेसबीच भागबण्डा। भेनेजुएलामा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या कम्तीमा 164 पुग्यो, झन्डै 1000 जना घाइते। र नेपाल भलिबल लिगमा सहभागी हुने फ्रेन्चाइज भलिबल टिमको नाम सार्वजनिक। बीएफएम बुलेटिन अब विस्तारमा। कोशी प्रदेश लगानी प्राधिकरणले प्रदेशको आर्थिक विकास र पूर्वाधार निर्माणका लागि चारवटा आयोजनाको लगानी स्वीकृत गरेको छ। प्राधिकरणको 33औं बैठकले सार्वजनिक निजी साझेदारी पीपीपी अवधारणा अन्तर्गत 2 अर्ब 8 करोड 53 लाख रुपैयाँ बराबरको लगानी स्वीकृत गर्ने निर्णय गरेको हो। गत वर्ष आयोजना गरिएको कोशी प्रदेश लगानी सम्मेलनमा प्रस्तुत गरिएका प्रस्तावहरूमध्ये सम्भाव्यता र आवश्यकताका आधारमा यी चार आयोजनालाई अन्तिम रूप दिएको बिहिबार पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक सरोज कोइरालाले बताउनुभयो। उहाँका अनुसार सुनसरीको दोबी 4मा 55 करोड 95 लाख रुपैयाँको लागतमा आधुनिक फोहोर मैला व्यवस्थापन परियोजना निर्माण हुनेछ। यसको जिम्मेवारी रिभाइभ इन्फ्राटेक एन्ड इन्भेस्टमेन्टले पाएको छ। दोबी 4 र 10मा 34 करोडको लगानीमा multi chamber and cold storage निर्माणको योजना स्वीकृत भएको छ। दीर्घायु एग्रो एन्ड इन्भेस्टमेन्टले यसको निर्माणको जिम्मेवारी पाएको छ। उदयपुरको बेलका 9मा रामपुर बहुउद्देश्य कृषि फार्मले 20 करोडको लगानीमा फोहोर मैला व्यवस्थापन सहितको मल कारखाना र पशुपालन परियोजना सञ्चालन गर्ने योजना स्वीकृत भएको छ। सुनसरीको रामधुनी 7।
7मा रहेको रास ताल क्षेत्रको पर्यटकीय विकास र सञ्चालनका लागि अर्बान एक्सप्लोरर प्रालीले 98 करोड 58 लाख रुपैयाँ बराबरको लगानीको अनुमति पाएको छ। प्राधिकरणले विराटनगरको रानीदेखि बस पार्कसम्मको क्षेत्रमा पोडवे निर्माणका लागि प्रक्रिया अघि बढाएको छ। करिब 6 अर्ब लागत अनुमान गरिएको यस आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार पार्न काठमाडौँ पोडवे कम्पनीलाई अनुमति दिएको छ। कोशी प्रदेशमा 6 वर्षअघि लगानी प्राधिकरण स्थापना भएको थियो। प्राधिकरणको पहलमा निर्माण भएको भेडेटार स्काईवाक सञ्चालनमा आइसकेको छ। सरकारको आश्वासनपछि चिया उद्योगहरू खुलेका छन्। भारतले नेपाली चिया निकासीमा अवरोध गरेपछि बन्द भएका इलाम र झापाका चिया उद्योग आजदेखि खुलेका हुन्। सरकारले चिया उद्योगीका समस्या समाधान गर्न विशेष कार्यदल गठन गरेर चाँडो समाधान गर्ने आश्वासन दिएपछि उद्योगहरू खोलेको नेपाल चिया उत्पादक सङ्घका वरिष्ठ उपाध्यक्ष शिव गुप्ताले जानकारी दिनुभयो। कोशी प्रदेशको सत्तारूढ काङ्ग्रेस र एमाले प्रदेशका 12 जिल्ला खेलकुद विकास समितिको नेतृत्वमा भागबण्डा गरेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसले 6-6 जिल्लाको नेतृत्वमा भागबण्डा गरेका हुन्। यसअघि प्रदेश खेलकुद बोर्डको पदाधिकारी पनि भागबण्डाका आधारमा नियुक्त गरिएको थियो। जिल्ला खेलकुद विकास समितिको भागबण्डा गर्दा नेकपाले धनकुटा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, इलाम र झापा गरी 6 जिल्लाको नेतृत्व पाएको छ। नेपाली काङ्ग्रेसको भागमा सुनसरी, ओखलढुङ्गा, उदयपुर, तेह्रथुम, पाँचथर र भोजपुरको नेतृत्व परेको छ। सरकारले कक्षा 12 को उत्तर पुस्तिकाको नमुना परीक्षण गर्ने भएको छ। कक्षा 12 को नतिजाप्रति विद्यार्थीहरूबाट असन्तुष्टि बढ्दै गएपछि शिक्षा तथा खेलकुद मन्त्रालयले उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण तथा परीक्षाफल र तथ्याङ्क प्रविष्टको पुनः जाँच गर्न समिति गठन गरेको हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सामाजिक सञ्जालमा लेख्दै शिक्षा तथा खेलकुद मन्त्रालयका उपसचिव र पाठ्यक्रम विकास केन्द्रका उपसचिवको समेत प्रतिनिधित्व रहने गरी समिति गठन गरेको जानकारी दिनुभएको हो। अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न झुटो विवरणका आधारमा सिफारिस दिएको आरोपमा मोरङको रङ्गेलीका वडाध्यक्ष वडा सदस्य पक्राउ परेका छन्। रङ्गेली नगरपालिका 5 का वडाध्यक्ष 55 वर्षीय महानन्द मण्डल र वडा सदस्य 46 वर्षीय गणेश ऋषिदेवलाई पक्राउ गरिएको मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रले बताउनुभयो। उहाँका अनुसार मनुवा कुमार महतो नामका व्यक्तिले अधुनुनिय महत्व आफ्नी आमा भएको भनी नागरिकताका लागि झुटो विवरण पेश गरेका थिए। उक्त विवरणका आधारमा वडाध्यक्ष मण्डल र वडा सदस्य ऋषिदेवले सरजमिन मुचुल्का तथा आवश्यक सिफारिस उपलब्ध गराएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नागरिकता प्राप्तिका लागि पेश गरिएका कागजात तथा विवरणमाथि छानबिनका क्रममा सिफारिसमा उल्लेख गरिएका तथ्यहरू वास्तविक नभएको देखिएपछि जिल्ला प्रशासन कार्यालय मोरङले पक्राउका लागि प्रहरीलाई पत्रचार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि नेकपा एमाले मोरङ बेलबारी नगरपालिका 3 का वडाध्यक्ष योगेन्द्र सुवेदीलाई पदमुक्त गर्न सिफारिस गरेको छ। एमालेबाट निर्वाचित वडाध्यक्ष सुवेदी रासोपा महाधिवेशनमा प्रतिनिधि भएर चितवन पुगेपछि एमाले पदमुक्त गर्न सिफारिस गरेको हो। असार 9 गते बसेको जिल्ला पदाधिकारीको बैठकले सुवेदीलाई पदमुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको एमाले मोरङका सचिव सोमराज थापाले जानकारी दिनुभयो। अब केन्द्रीय कार्यालयले पदमुक्त गर्नका लागि निर्वाचन आयोगमा पत्र पठाउनेछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी अजय सुमार्गीको पासपोर्ट रोक्का गरेको छ। सम्पत्ति शुद्धिकरणको उजुरीमाथि अनुसन्धान गरिरहेको विभागले अध्यागमन विभागमा पत्रचार गरेर उनको पासपोर्ट रोक्का गरेको हो। उहाँको बारेमा अनुसन्धान चलिरहेको छ। अनुसन्धान अधिकारीहरूले पासपोर्ट रोक्काको लागि पत्रचार गरेका हुन्, विभाग सम्बन्ध स्रोतले भनेको छ। अनुसन्धान चलिरहेका बेला कतै विदेश जान नपाउन् भन्ने उद्देश्यले पासपोर्ट रोक्का गरिएको हो। सुमार्गीमाथि कर उन्मुक्ति हुने मुलुकहरूबाट शङ्कास्पद रूपमा नेपालमा रकम भित्राइएको आरोप छ। उनले मुक्तिश्री सिमेन्ट र सेटेलाइट टेलिकममा भित्राएको वैदेशिक लगानीको विवाद सर्वोच्च अदालतसम्म पुगेको थियो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौँ बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भेनेजुएलामा आएका दुई शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या कम्तीमा 164 जना पुगेको छ। कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले भूकम्पमा परी झन्डै 1000 जना घाइते भएका बताउनु भएको समाचार संस्था रोइटर्स र एएफपीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय युएसजीएसले गैराती गएको पहिलो भूकम्प 7.2 र दोस्रो भूकम्प 7.5 म्याग्निच्युड मापन गरेको छ। पहिलो भूकम्प गएको 39 सेकेन्डपछि त्योभन्दा शक्तिशाली दोस्रो भूकम्प गएको थियो। भेनेजुएलामा सन् 1900 को अक्टोबर 29 पछिको सबैभन्दा शक्तिशाली भूकम्प गएको हो। त्यति बेला 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण ठूलो जनधनको क्षति भएको अधिकारीहरूको आशंका छ। अधिकारीहरूले भूकम्पबाट भएको मानवीय तथा भौतिक क्षतिबारे विवरण सङ्कलन गरिरहेका छन्। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। नेपाल भलिबल लिग एनबिएलमा सहभागी हुने फ्रेन्चाइज भलिबल टिमको नाम सार्वजनिक गरिएको छ। केडिया ग्रुप अन्तर्गतको नेपाल भलिबल लिगले बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै यसै वर्ष आयोजना हुने एनबिएलमा सहभागी हुने 6 फ्रेन्चाइज भलिबल टिमको नाम सार्वजनिक गरेको हो। एनबिएलमा Sagarmatha Shamsher, Madhesh Warriors, Kathmandu Raiders, Annapurna Spikers Kings, Karnali Shivraj र खप्तड फाल्कन्सले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। 6 टिम बाहेक सहभागी हुन इच्छुक दुईवटा टिमका लागि आवेदन खुल्ला गरिएको समेत नेपाल भलिबल लिगले जनाएको छ। त्रिपुरेश्वरी स्थित राखेपा कवर्ड हलमा आयोजना हुने लिगको मिति भने छिट्टै सार्वजनिक गरिने नेपाल भलिबल लिगका प्रमुख कार्यकारी अधिकृत डाक्टर सन्तोष उपाध्यायले जानकारी दिनुभयो। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। कोशी प्रदेश लगानी प्राधिकरणद्वारा 2 अर्ब 8 करोड बराबरका आयोजना स्वीकृत। कोशी प्रदेशको खेलकुद विकास समितिको नेतृत्वमा 12 जिल्लामा एमाले काङ्ग्रेसबीच भागबण्डा। भेनेजुएलामा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या कम्तीमा 164 पुग्यो, झन्डै 1000 जना घाइते। र नेपाल भलिबल लिगमा सहभागी हुने फ्रेन्चाइज भलिबल टिमको नाम सार्वजनिक। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।